विद्यार्थीले एक एक रुखको उदाहरण दिँदै समग्र जंगलको। अब तपाईँले हामीले यो विधि पढ्दाखेरि जहिले पनि के भनिन्छ भन्दाखेरि आउनेबाट नआउनेतर्फ, आउनेबाट नआउनेतर्फ गयो भने यो के हुन्छ? आगमन, आगमन विधि हुन्छ। भन्न खोजेको पहिला जानेको आबाट आगमन, तपाईँले अब सम्झिने आबाट आगमन। आ भनेको आउने, आउने भनेको थाहा भएको, जानेका विषयवस्तुबाट नजानेको विषयवस्तुमा जाने। ल हेर्नुहोस्, अब यहीँ हेर्नुहोस्, विद्यार्थीलाई एउटा एउटा रुखको उदाहरण दिन त सकिन्छ नि। घर अगाडि आँपको रुख होला, एउटा रुख छ होइन, बेलौतीको रुख होला, अन्य चाहिँ रुख होला, त्यो चाहिँ उदाहरण दिन सकिन्छ, बच्चाले जान्छ। तर जङ्गलको बारेमा जाने हुँदैन। हो, यही रुख रुख जम्मा हुँदै गएर धेरै रुखहरूको सङ्ग्रहलाई जङ्गल भनिन्छ भनेर लास्टमा लगेर चाहिँ जोडियो भने त ए रुख एउटा रुख अर्को रुख अर्को रुख अर्को रुख जोड्दै जाँदा जङ्गल हुँदो रहेछ भनेर सिक्यो भने त के भयो, उसले एउटा रुख आउने आउनेको उदाहरण दिँदै गएर समग्र जङ्गलको बारेमा दिइयो भनेपछि त अब यहाँ सिधै आगमन विधि। ल ल 100% चाहिँ यो प्रश्न आएको थियो पहिले। अब यो त प्रश्न त एकदम महत्त्वपूर्ण छन्। परीक्षालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूको मोडेललाई आधारित भएर हाम्रा प्रश्न अत्यन्त महत्त्वपूर्ण छन्। कुन शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्? कुन शैक्षिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने, एउटा शिक्षक कमजोर भयो भने के सबै विद्यार्थी कमजोर हुने? ल हेर्नुहोस् त कति मिठो प्रश्न। एउटा शिक्षक कमजोर भयो भने, अब यहाँ वर्ग शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण, बहुवर्ग हो, दिनैभरि एउटा शिक्षकले दिनैभरि वर्षैभरि एउटै कक्षामा पढाउँछ भने त्यो के हो? कक्षा शिक्षण हो, जसलाई हामीले वर्ग शिक्षण भन्नु र कक्षा शिक्षण एउटै हो। ल हेर्नुहोस् है, कक्षा शिक्षण भन्नु वर्ग शिक्षण भन्नु एउटै हो भनेपछि त ल मजाले अब ल हेर्नुहोस्, एउटा शिक्षक कमजोर भयो भने एउटा शिक्षकले दिनैभरि एउटा कक्षामा पढाउने भएपछि त शिक्षक आफै कमजोर भयो भने विद्यार्थीले के बुझ्ने? शिक्षकले गणितको अब यहाँ भाग गर्न चाहिँ जानेन, आफै कमजोर भयो हुन सक्छ, कतिपय अङ्ग्रेजीमा कमजोर हुन सक्छ होइन, हरेक कुरामा कमजोर हुन सक्छ हो भने अब ल हेर्नुहोस्, एउटा शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुने। अब एउटा शिक्षकले कमजोर पढाएपछि त सबै विषय पढाउने हो, सबै विषयमा चाहिँ नि नजान्ने शिक्षक पर्यो, गणितमा, विज्ञानमा, नेपालीमा, सामाजिकमा सबै जानेको हुन्छ भन्ने हुँदैन होइन, प्रावि तहको अलराउन्ड विषयहरूमा भनेपछि त अब अरूमा त एउटा कमजोर भए पनि, नेपाली यहाँ विद्यार्थी कमजोर भए पनि अङ्ग्रेजी गणितमा 100 100 ल्याउन सक्छन्, तर यहाँ त नेपाली पनि उसैले, गणित पनि उसैले, इङ्ग्लिस पनि उसैले, विज्ञान पनि उसैले पढाएपछि त यो भनेको वर्ग शिक्षण अथवा कक्षा शिक्षण एउटै हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। ल धेरै साथीहरूले यसलाई मिलाउनु भएको छ, ल धन्यवाद छ धेरै साथीहरूले। ल हेर्नुहोस्, अर्को प्रश्नतर्फ जाऊँ। विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ? कति मिठो प्रश्न, नझुक्किनु होला। यहाँ प्रश्न चाहिँ पहिला बुझ्नुहोस्, प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण होइन, न्यूनीकरण, जोखिमलाई न्यूनीकरण गर्ने, जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरेर दिइने शिक्षा। अब विशेष शिक्षा भनेको यो अपाङ्गसँग अपाङ्गलाई मिसाउने समावेशीतिर गयो, यी दुईटा अप्सन तपाईँले पहिला काटिहाल्नुहोस्, यो हामीलाई आवश्यक परेन। अब हामी जाने हो ए प्राकृतिक शिक्षा र उत्थानशील शिक्षा। यहाँ प्राकृतिक प्रकोप भनौँ भन्दैमा प्राकृतिक शिक्षा, प्राकृतिक नेचुरल शिक्षा दिएर त त्यहाँ त त्यो सबै चाहिँ त्यो जलवायु परिवर्तन न्यूनीकरण गर्ने, जोखिम घटाउने नगर्न पनि सक्यो उसले, प्रकृतिको बारेमा जान्ला। हामीले त के दिन पर्यो भन्दाखेरि यो उत्थानशील, भोलि यी समस्याहरू आउँदै गर्दाखेरि कसरी उत्थान गर्ने त होइन, भूकम्पबाट बच्ने पूर्व तयारीहरू के के गर्ने त, त्यसबाट हामीले चाहिँ के गर्न सकिन्छ जस्ता कुराहरू गर्न पर्यो नि त। हो, त्यो भएर यो उत्थानशील हुन पर्यो, उत्थानशील। भोलि जोखिम न्यूनीकरण गर्नको लागि अब यसमा के के गर्नुपर्छ होइन, अथवा जोखिम आइहाल्यो भने रिस्क प्राकृतिक विपत्तिमा हामीले चाहिँ कसरी चाहिँ योजनाहरू बनाउनुपर्छ, कसरी जानुपर्छ, विपदभन्दा पहिला के गर्नुपर्छ, विपदको समयमा के गर्नुपर्छ, कसरी चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ, हामीले न्यूनीकरण कसरी गर्ने, जलवायुलाई चाहिँ कम परिवर्तनलाई चाहिँ बाट असरहरू बाँच्न के गर्नुपर्छ भन्ने शिक्षा त उत्थानशील, आफूलाई उत्थान गर्न पर्यो कि आफूलाई त्यो ठाउँमा लगेर उभ्याउन सक्न पर्यो, त्यस्तो खालको शिक्षा चाहियो। घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धान का सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? ल हेर्नुहोस्, प्रश्न यस्तै लामो लामो खालका सोध्छ, प्रश्न अलि लामो लामो खालको, पढ्न पनि एकैछिन टाइम लाग्ने खालको पनि आउँछ है। ल हेर्नुहोस्, अब घटना अध्ययन भने तपाईँले सबभन्दा पहिला बुझ्न पर्यो, घटना अध्ययन भनेको कुनै व्यक्तिलाई लिएर लामो समयसम्म गरिने अध्ययन हो भन्ने बुझ्न पर्यो भने कार्यमूलक अनुसन्धान भनेको पेसाकर्मीले काम गर्दै गर्दा आफूलाई परेका समस्या समाधान गर्नको लागि गर्ने हो। कसले गर्छ? पेसाकर्मीले गर्छ हो। यो चाहिँ पहिला बुझिसकेपछि बल्ल अब हामी जाऊँ। घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ, यो मिल्दो कथन अलि भएन। घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरेका समस्या समाधान नभएसम्म निरन्तर चलिरहन्छ, यो पनि भएन। घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अध्ययन गर्न, यो ठ्याक्कै उल्टा भयो। कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न, यी दुईटाको अर्थ मात्रै बुझेपछि त 100% के भयो? डी भयो। कार्यमूलक अनुसन्धान भनेको तत्काल देखिएको समस्या समाधान गर्ने हो हैन भने घटना अध्ययन भनेको त कुनै विषयवस्तु, घटना, परिस्थिति अथवा बालकलाई लिएर लामो समयसम्म गरिने अध्ययन हो भन्ने कुरा जानेपछि त तपाईँको रिलेसन जताबाट प्रश्न सोधोस् न, हामीलाई त्यही परिभाषा जानेपछि इनफ भयो। यसमा पनि a school want to find out status of girls participants in its service area, which type of study should be done in this case? एउटा स्कुलले चाहिँ आफ्नो क्षेत्रमा गर्ल्सहरू, छात्राहरूको पार्टिसिपेन्टलाई सहभागिता त्यो क्षेत्रमा चाहिँ हेर्न चाहन्छ भने कुन अध्ययन गर्नु पर्ला? Which type study, कुन खालको अध्ययन गर्यो भने त्यो गर्न सक्ला? एक्सन रिसर्च गर्ने कि सर्वे रिसर्च गर्ने कि केस स्टडी गर्ने कि इथ्नोग्राफिक रिसर्च गर्ने? यहाँ हेर्नुहोस् है, एउटा स्कुलमा want to find out the status of girl participation in the service area, तपाईँको कार्यक्षेत्रमा महिलाहरूको सहभागिताको बारेमा अध्ययन गर्न कति छ भनेर फाउन्ड गर्न पर्यो हैन, फाउन्ड गर्न पर्यो महिला सहभागिता। अब एक्सन रिसर्चको यो लिङ्क जो भएन, यो चाहिँ उता छुट्टै कुरा भयो, टिचरसँग सम्बन्धित भयो, यो पनि भएन। अब बाँकी रह्यो दुईटा, सर्वेले पत्ता लगाउने कि केस स्टडी गर्ने? सर्वेले मात्रै चाहिँ नि सर्वेले मात्रै कतिजना छन् भनेर सबै डिटेल आउँदैन। सर्वे भनेको त स्याम्पलिङबाट चाहिँ सर चाहिँ नि सर्वे गरेर यो सबै पत्ता नलाग्न सक्छ। त्यसको लागि केस स्टडी गरेपछि त यहाँ त धेरै प्रश्नहरू बनाएर अध्ययन गरेर होइन एक्ज्याक्ट रिजल्ट ल्याइन्छ नि त बल्ल। भनेपछि केस स्टडी। अब प्रश्न अत्यन्त महत्त्वपूर्ण छन्। तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ? कुन अनुसन्धानमा त्यो साधन प्रयोग गर्दाखेरि सहभागिता जो गराइन्छ, कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकन, सहभागी गराएर उसलाई पनि अवलोकन गर्ने अवसर प्रदान गरिन्छ? होइन, तपाईँले चाहिँ अलि प्रश्न बुझ्नु भएन। अझै प्रश्न केलाई बुझ्नु भएन भने तपाईँ चाहिँ सहभागी जो गराउने के, व्यक्तिलाई लगेर सहभागी गराउने, उसलाई पार्टिसिपेन्ट्स गराउने के त्यहाँ। यो आधारभूत त चाहिँ सिद्धान्त बनाउने छोड्ने हो, यो आधारभूत भएन कि। आधारभूत र प्रायोगिक भनेपछि त हुँदै भएन। यो त आधारभूत भन्दा बित्तिकै त हामीले सिद्धान्त प्रतिपादन गर्ने हो, यसले हुँदैन। परिमाणात्मक यो सङ्ख्या हो, सङ्ख्याले मात्रै पनि हुँदैन, यो गुणात्मक अनुसन्धान हो। यी तपाईँलाई लगेर सहभागिता गराइयो, तपाईँ त्यहाँ सहभागी हुनुभयो भने तपाईँको रिजल्ट राम्रो हुन्छ नि, रिजल्ट चाहिँ राम्रो हुन्छ नि, गुणात्मक हुन्छ। तपाईँ चाहिँ रिजल्ट चाहिँ गुणात्मक ल्याउनको लागि त सहभागी गराउनु पर्यो। सहभागी गराएर हेर्ने भने बल्ल तपाईँ सहभागी भएका ठाउँमा त तपाईँले चाहिँ जान्नुहुन्छ नि त विषयवस्तु कुराहरू। कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएको कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यस समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो? मैले यो प्रश्न हिजो पनि भनेको थिएँ। ल हेर्नुहोस्, कपी चेक गर्दै हुनुहुन्छ, तपाईँको कपी चेक गरिएछ, तपाईँले लेखेका कुराहरू पढिदियो अनि दायाँतिर चेक गरेर नम्बर यहाँ रातो पेनले ट्याक्क चाहिँ यहाँ नम्बर दिइन्छ, ल 5मा चाहिँ 3 आयो भनेर यसरी नम्बर दिइन्छ होइन। रातो मसीले अङ्क दिनुहुन्छ भनेको यही हो, दायाँ साइडमा खाली साइडमा रातो मसीले अङ्क दिइयो भने यो तपाईँले के गर्दै हुनुहुन्छ? ल हेर्नुहोस् त, प्रश्न त्यही हो, प्रश्नलाई कति घुमाइदिन्छ। ल हेर्नुहोस्, प्रश्न त कुनै पनि नियम अनुसार अङ्क प्रदान गर्नु के हो भन्न पर्ने मात्रै हो, कुरो त्यति हो। कुनै पनि विद्यार्थीको उत्तर पुस्तिकालाई नियम अनुसार 100मा चाहिँ 25 ल्याउनु यो के हो भन्न खोजेको यति हो कुरो। तर तपाईँलाई यही भाषा हेर्नुहोस्, लेखिएको कुरा पढेर जब तपाईँ त्यो पुस्तिकाको दायाँ भाग बायाँ भागमा अनि रातो मसीले अङ्क दिनुहुन्छ र त्यस समय तपाईँले गरिरहेको काम के हो, यो त आँखी चिम गरेर मापन हो, नियमअनुसार अङ्क। सन्जिताजी ल फिक्स हो, हो अङ्क भन्दा बित्तिकै मापन हो। तपाईँले मेन कुरा के सोधेको छ त्यो चाहिँ लामासित हामीलाई सरकार भएन, जति लामा दियोस् न होइन। ल, नतिजा विश्लेषण किन गरिन्छ? नतिजा विश्लेषण किन गरिन्छ? राम्रो आयो कि आएन, प्रश्न के कस्ता थिए होइन, ती सबै कुराहरू कस्तो उपलब्धि कति मूल्याङ्कन गरो गरेन, सबै कुराहरू कहाँनिर चाहिँ कमी कमजोरी के छ ती पत्ता लगाउनलाई नतिजा विश्लेषण गरिन्छ। ल हेर्नुहोस्, प्रश्नको कठिनाई स्तर पहिचान गर्न, शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, शिक्षक सिकाइ क्रियाकलापको लेखाजोखा गर्न, सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। भनेपछि त यो पनि हो, यो पनि हो, यो पनि हो, तर यहाँ चाहिँ हामीलाई यी प्रश्न कठिनाई स्तर यी सबै सिकाइको अवस्था विश्लेषण गर्ने, कस्तो छ परीक्षा लेख्यो कि लेखेन, कति मिला कति मिला, सिकाइको अवस्था यी शिक्षण सिकाइमा सुधार गर्ने भएपछि त यी सबैलाई चाहिँ यसैले खाइदियो। डी, प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ? ओके, अब तपाईँले प्रश्नपत्रसँग सम्बन्धित प्रश्न सङ्ख्या, त्यसको चाहिँ कति सोध्ने, कस्ता खालका प्रश्नहरू सोध्ने, प्रश्नको कुराहरू आयो भने तपाईँ सिधा प्रश्नपत्र सबै विषयवस्तुहरूलाई समेटेर प्रश्न गर्ने सित कुरा आयो भने एउटै काम विशिष्टीकरण तालिका। यसको मेन कामै के हो भन्दाखेरि प्रश्नपत्रहरू कुन पाठबाट कस्तो खालको प्रश्न सजिलो गाह्रोदेखि लिएर होइन, छोटो लामो अथवा ज्ञानबोध पर्यो कुन तहको प्रश्न बनाउने भन्ने कुरा गाइडलाइन गर्ने भनेकै यही सबै पाठलाई समेट्ने, कुन पाठबाट ज्ञान तहको कस्तो प्रश्न सोध्ने भन्ने सबै कामको लागि यो विशिष्टीकरण तालिका प्रयोग गरिन्छ। Why is grading system consider better than अनि raw score, reporting raw score? Raw score कच्चा अङ्कभन्दा ग्रेडिङ सिस्टम चाहिँ बेटर हुन्छ। कसरी? अब सबै प्रश्न तपाईँलाई नेपालीमा मात्रै आउँदैन, कुनै कुनै प्रश्न इङ्ग्लिसमा पनि राख्छ, त्यसकारण हामीले दोहोरै जान्नुपर्छ। र स्कोर भन्दा बेटर हुन्छ, के बेटर हुन्छ? Grading system. किन? Letter rather than number, there is not a cut out score in grading system, it address error in measurement to test भनेपछि त यो सी भइहाल्यो। शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण विधि टेस्ट रिटेस्ट मेथडको प्रयोग किन गरिन्छ? परीक्षणको क्रममा भएका त्रुटि सच्चाइ विद्यार्थीलाई सही नतिजा दिन, परीक्षाको विश्वसनीयता पत्ता लगाउन, धेरै सजिलो वा कठिनाई स्तरका प्रश्नपत्र मात्र प्रयोग भएको अवस्थामा पुनः परीक्षा लिन, परीक्षाको आवश्यक वैधता कायम राख्न। परीक्षण र पुनः परीक्षण होइन, परीक्षण टेस्ट रिटेस्ट, परीक्षण पुनः परीक्षण, पुनः परीक्षण विधि। हामीले परीक्षण पुनः परीक्षण भन्दा बित्तिकै टेस्ट रिटेस्ट मेथड सिधै हामीले यो के को प्रकारमा पढ्यो? विश्वसनीयताका प्रकारमा पढियो। विश्वसनीयताको प्रकारमै होइन, परीक्षण र पुनः परीक्षण एउटा चाहिँ नि कपी चेक गर्ने अनि त्यसको चाहिँ 7 देखि 15 दिनमा फेरि पुनः परीक्षण गरेर त्यसको चाहिँ विश्वसनीयता पत्ता लगाउने, ठिक छ कि छैन, उस्तै उस्तै आयो कि आएन, अङ्कमा आउने समानतालाई जोड दिन्छ। कुनै परीक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ? ल हेर्नुहोस् है, दृष्टिविहीन एवं बहिरा पनि छन् हैन, यस्तासम्म अध्ययनरत छन् भने अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा। अब समावेशी शिक्षा, दृष्टिविहीन बालबालिकालाई एकै ठाउँमा राखेर अन्य विद्यार्थीभन्दा फरक तरिकाले शिक्षा दिने प्रबन्ध, बहिरा बालबालिकालाई अन्य बालबालिकाभन्दा फरक राखेर साङ्केतिक भाषामा शिक्षा दिने प्रबन्ध, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँग राखेर सबैको अनुकूल वातावरण शिक्षा दिने प्रबन्ध, माथिका सबै। के होला? ठ्याक्कै परीक्षा आउने प्रश्न हुन्, गाह्रा होइन नि, यत्तिका प्रश्न त सजिला हुन्, यहाँ त केही छैन। तपाईँले समावेशी शिक्षा भनेको के हो? पछाडि परेका विभिन्न व्यक्तिहरूलाई एकै ठाउँ राखेर पढाउने शिक्षा समावेशी हो, त्यो जान्न पर्यो। विशेष भनेको एकै प्रकारको अपाङ्ग भएकालाई राखे पो विशेष हुन्थ्यो। हामीलाई त यहाँ के भनेको छ? समावेशी शिक्षाको अवधारणा भनेपछि समावेशी भनेको यहाँ मिलाउने हो, अपाङ्ग भएकालाई पनि यहीँ छुट्टै राख्ने होइन, यहीँ मिसाउने हो, सबैलाई पढाउने हो भनेपछि त यी तपाईँको यो सी भयो नि त, यी माथिका सबै देखेर कहाँ दृष्टिविहीन तथा बहिरा बालबालिकालाई पनि अन्य विद्यार्थीसँग राखेर अनुकूल वातावरण सिर्जना गरेर दिने शिक्षा नै समावेशी शिक्षा हो। यति जानेपछि त माथिका सबै हुँदैन, सी हुन्छ समावेशी। हामीलाई त यहाँ छुट्टै राखेर एकै ठाउँ राखेर अन्य विद्यार्थीभन्दा फरक तरिकाले कहाँ पढाउन त्यो मिल्छ? सबैलाई एकै ठाउँ राखेर तिनीहरूको अवस्था अनुसार कक्षा अनुकूल कक्षा कोठा व्यवस्थापन गर्ने भन्छ नि, बसाइ व्यवस्थापन मिलाएर पढाउनु नै समावेशी शिक्षा हो। ल हेर्नुहोस्, शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ? शिक्षामा सामाजिक न्याय, समाजका सबै व्यक्तिहरूलाई न्याय गर्ने, प्रश्नले आफै होइन, सामाजिक न्याय सबैको चाहिँ सोसियल जस्टिस हुन पर्यो, सबैलाई चाहिँ न्याय गर्न पर्यो, वञ्चित भएकाले पनि शिक्षा पाउन पर्यो होइन, अनि सब चाहिँ पछाडि परेकाले पनि शिक्षा पाउन पर्यो, त्यसलाई भनिन्छ सामाजिक न्याय। कहिले चाहिँ अब राम्रो पाउने पहुँच हुने, कसैको पहुँचै नहुने होइन, कसैले गुणस्तरीय शिक्षा पाउने कसैले नपाउने, पहुँच र गुणस्तर आर्थिक सामाजिक पहिचानका आधारमा भिन्नता नहुनु, ए सबैलाई बराबर दिनु, यो चाहिँ सामाजिक न्याय भयो। यहाँ त अरू अप्सनमै जान परेन, यो सबै विद्यार्थीको लागि एउटै किसिमको भएन, सबै विद्यार्थीलाई पहुँचको भएन, पहुँचले मात्रै हुँदैन होइन, सबै विद्यार्थीलाई समान भएन। यी पहुँच र गुणस्तर, गुणस्तर र पहुँच, कोहीलाई चाहिँ एकदम राम्रो शिक्षा, कोहीले शिक्षै नपाउने, कोहीले चाहिँ पहुँच भएकाले मात्रै पढ्न पाउने, पढ्न नपाउने भनेपछि त कसरी न्याय भयो? न्याय जो भएन। तपाईँ चाहिँ नि न्याय दिन पर्यो कि तपाईँ वकिल बन्न पर्यो। तपाईँ एउटा वकिल बन्ने हो भने त यी सामाजिक आर्थिक पहिचान आदिका आधारमा भिन्नता हुन भएन, सबै तपाईँका नजरमा सबै बराबर हो भनेर तपाईँले वकालत गर्नुभयो भने त त्यही भइहाल्यो नि यी सामाजिक न्याय होइन। तपाईँ यहाँ अहिले वकिल बन्न पर्यो यस्ता प्रश्नमा, तपाईँले सबैलाई न्याय गर्न पर्यो भनेपछि कसैलाई विभेद नगर्ने, सबैको पहुँच हुने, कसैलाई चाहिँ नछुट्याउने गरियो भने सामाजिक न्याय भइहाल्यो। ल नेक्स्ट क्वेसनमा जाऊँ। तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? समानता र समता, सबैलाई बराबर भाग लाइन्छ भने समानता हुन्छ। समता भनेको अब भाग चाहिँ सानो बच्चा छ भने थोरै लाइयो, ठुलालाई धेरै दिइयो भने त्यहाँ समता हुन्छ, विभेद हुन्छ। त्यो विभेद चाहिँ लैङ्गिक विभेद गर्ने भनेको छ यहाँ प्रश्नले। अब यहाँ हामीलाई चाहिँ लैङ्गिक समता भनेको छ। समानता भनेको बराबर भाग लाउने हो, समता भनेको बराबर नगएर उनीहरूको अवस्था हेरेर थोरै खानेलाई थोरै दिने, धेरै खानेलाई धेरै दिने होइन, त्यो भन्ने हो भने त्यहाँ चाहिँ विभेद भयो। विभेद हो, तर चाहिँ राम्रो कामको लागि गरिने विभेद सकारात्मक विभेद हो भनेपछि त हामीलाई चाहिँ चाहिएछ लैङ्गिक समता भनेको के हो? लैङ्गिक लिङ्गका आधारमा सबैलाई बराबर गर्नको लागि समानता चाहिएछ हो। त्यही भएर यी लैङ्गिक समानताका लागि गरिएको सकारात्मक विभेद नै के हो त भन्दा लैङ्गिक समानता। ए ल हेर्नु, समता हामीलाई चाहिँ समताले समानतामा पुर्याउने हो। के को समानता? लैङ्गिक आधारमा, लिङ्गका आधारमा महिला पुरुषमा चाहिँ सबैलाई बराबर हिस्सा दिनको लागि पछाडि परेका महिलालाई अलिकति थप प्रोत्साहन दियो भने यही हो सकारात्मक विभेद। अहिले चाहिँ आरक्षण छुट्याउँछ नि 33%, यो पनि एक प्रकारको समता हो। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीमा दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिनिन्छ? ल, यो दुई युनिटमा पढ्न पर्ने कुराहरू हामीले नरम सिप, विशिष्ट सिप, प्राविधिक सिप, साधारण सिप भन्ने चाहिँ यहाँ हामीले पढ्छौँ, व्यवहार कुशल सिपका कुराहरू। प्रश्नले हामीलाई के भन्यो भने कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभएर, निश्चित काम मात्रै गर्ने नभएर विभिन्न कार्य अथवा भूमिकाका लागि आवश्यक हुने विभिन्न कार्यहरू गर्नु परेको छ। हामीले एउटै काम मात्रै नभएर विभिन्न, साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिन्छौँ? विद्यार्थीका पनि समस्या समाधान, आफूले पनि एउटा मात्रै काम नभएर धेरै कुराहरू चाहिँ भूमिका निर्वाह गर्ने भनेपछि त एकदमै यो सिधै के भयो, अब व्यवसाय भने व्यवसाय, व्यवहार कुशल सिप। व्यवहार कुशल सिप भएपछि त हामीले सबै काम मजाले चाहिँ मिलाउन सकिन्छ। Which of the following is the main guidance document to develop school level curriculum is Nepal? नेपालको अब पाठ्यक्रमबाट आएको क्वेसन, नेपालको स्कुल लेभलको पाठ्यक्रम बनाउन मुख्य गाइडलाइन गर्ने डकुमेन्ट कुन हो, तत्त्व कुन हो? एजुकेसन प्लान हो कि कन्स्ट्रक्सन अफ नेपाल हो कि नेपाल करिकुलम फ्रेमवर्क हो कि एजुकेसन शिक्षा ऐन हो कि अथवा चाहिँ शिक्षा प्लान हो कि संविधान हो कि अथवा पाठ्यक्रम प्रारूप हो? ल, यो बार बार मैले भनिसकेको प्रश्न पनि हो, यसभन्दा पहिला पनि। विद्यालय तहको करिकुलम बनाइँदैछ हैन, यो त पढेको तपाईँले मजाले पढ्नु भएको छ। विद्यालय तहको करिकुलम, स्कुलको करिकुलम बनाइँदैछ भने यसलाई गाइडलाइन गर्ने भनेको सिधै पाठ्यक्रम प्रारूपले हो। पाठ्यक्रम प्रारूपले त्यसले भने बमोजिम कक्षाको हाम्रो संरचना जस्तो छ त्यही अनुसार हामी चाहिँ सञ्चालन गर्छौँ। त्यसको उत्तर सिधै नेपाल करिकुलम फ्रेमवर्क, पाठ्यक्रम प्रारूप। ल, मिलो भन्नुभएको छ। ल, धेरैजना साथीहरूले हामीलाई प्रत्यक्ष रूपमा इङ्ग्लिसमै सोधेछ त, आयोगले सोध्ने प्रश्न हुन्। तपाईँको चाहिँ सबै नेपालीमा मात्रै हुँदैन, त्यही कुराहरू कै कै कुराहरू इङ्ग्लिसमा चाहिँ देखे पनि पढेपछि तपाईँले नेपालीमा पढेपछि इङ्ग्लिस आएपछि त्यति गाह्रो मान्न पर्दै पर्दैन। Which of the following should the teacher mainly use to guide him or while preparing the lesson plan? Lesson plan बनाउँदाखेरि अब शिक्षकलाई गाइड गर्ने केले हो? अब यो प्रश्न तपाईँलाई के बुझ्न पर्छ त? शिक्षकले पाठ्यक्रम बनाउँदा, पाठ्ययोजना बनाउँदा लेसन प्लान भन्ने त बुझिहाल्नुहुन्छ होइन? लेसन प्लान बनाउँदा शिक्षकलाई केले गाइड गर्छ? यसमा आउँछ एकदमै बिच बिचमा तपाईँलाई चाहिँ आइसिटीका आइक्यूका प्रश्न इङ्ग्लिसमा हाल्छ, अरू पनि दुई चारवटा प्रश्न इङ्ग्लिसमा हालिदिन्छ। त्यसकारण तपाईँले इङ्ग्लिसमा सोधे पनि तपाईँले चाहिँ अब यो तपाईँले अलिअलि अर्थ लाउन सक्नुहुन्छ कि इङ्ग्लिसमा कमै जाने पनि। ल हेर्नुहोस्, लेसन प्लान बनाउन केले सहयोग गर्छ भनेको प्रश्न हो युज टु गाइडलाइन होइन। शिक्षकलाई पाठ्यक्रमले बनाउँछ कि शैक्षिक सामग्रीले, पुस्तकले कि टिचर गाइडले? लेसन प्लान बनाउने भनेकै यो आफैमा टिचर गाइड हो। टिचर गाइड भनेको त आफैमा एउटा प्लान हो भनेपछि सहयोग गर्ने भनेकै टिचर प्लानले जो हो। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारहरूमा नपर्ने भनेको छ है प्रश्न हेर्दा कहिलेकाहीँ हामीले पर्ने भन्दै पढिन्छ, नपर्ने कुन हो? दुई चारवटा कतिवटा भन्ने छैन, सकभर चाहिँ अब प्रश्न दुई चारवटा कहिलेकाहीँ इङ्ग्लिसमा पनि आउँछ। त्यसकारण छ सातवटा प्रश्न इङ्ग्लिसमा पर्छन्। त्यो किसिमले आइक्यू आइसिटीका त इङ्ग्लिसमै आउँछ, कोही नेपाली आउँछ, यता शिक्षातिरबाट नि कोही कोही क्वेसन इङ्ग्लिसमा आउँछ। जताबाट आओस् हामीले पढेपछि। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने, ल हेर्नुहोस्, सक्षमतामा आधारित पाठ्यक्रम, सर्वाङ्गीण बाल विकासको अवधारणा अनुसार पाठ्यक्रम विकास, सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रमको विकास, महामारी र विपदको समयमा आधारितको पाठ्यक्रमको विकास। ल, सैद्धान्तिक आधार, सिद्धान्त पाठ्यक्रम बनाइँदैछ भने त्यो सिद्धान्त हेर्दाखेरि के हेरिँदैन भन्दा यो महामारी र विपदको समयमा आधारित पाठ्यक्रम भनेर हेरिँदैन। हामी अरू यिनी सक्षमता त अहिले त्यही हो, सर्वाङ्गीण विकास गर्नको लागि आधुनिक प्रविधि उपयोग यिनलाई हेरिन्छ, यो चाहिँ हेरिँदैन। ल हेर्नुहोस्, 19 को कति मिठो प्रश्न। कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण गर्छ किन? स्थानीय तहले तोकेको आवश्यकता पुरा गर्न हो कि मातृभाषामा पठन पाठन सञ्चालन गर्नलाई हो कि स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन हो कि आफ्ना शिक्षकको विशेषज्ञताको उपयोग गर्न। ल अब तपाईँले स्थानीय विषय किन पढाउने? अब तपाईँले म आफू सोचेर उत्तर दिनुहोस् त। ल हेर्नुहोस् त, हामीले स्थानीय विषय हाम्रा गाउँठाउँको विषयवस्तु किन पढाउने हो विद्यार्थीलाई? त्यही हो नि त होइन? तपाईँको गाउँको ठाउँको पाठ्यक्रम किन पढाउने भन्दा अब यो पनि ठिकै छ, यो पनि ठिकै छ, एकछिन मानौँ हो। ए सीमा जाँदाखेरि ल हेर्नुहोस्, स्थानीय स्तरमा भएका विभिन्न अनुरूपका विषयवस्तुहरू, हाम्रो तपाईँको स्थानीय स्तरमा के कस्ता विषयवस्तुहरू छन् होइन, तिनी महत्त्वपूर्ण विषयवस्तुहरू सिकाउनको लागि स्थानीय विज्ञता, स्थानीय स्रोत सामग्री र स्थानीय सहभागितामा निर्माण गरिने पाठ्यक्रम नै यो के हो, स्थानीय पाठ्यक्रम हो भन्ने कुरा। तल प्रस्तुत शब्दहरूलाई बढानुक्रम अनुसार राख्दा सबैभन्दा सुरुमा कुन आउँछ? आइक्यू र आइसिटीबाट त्यही 6वटा प्रश्न आउँछ। ल हेर्नुहोस्, अब एबिसिडी जाने भए यो प्रश्न मिल्छ, एबिसिडी जाने मिल्छ होइन। ल यस्तो प्रश्नमा त यो त गाह्रै भएन नि त। अब पुसमा खुल्छ बल्ल माविको आयो, नि.मा.वी.को फागुनमा खुल्छ, प्राविको चाहिँ वैशाखमा खुल्छ। भनेपछि अब हाम्रो दसैँपछि बल्ल पाठ्यक्रम परिवर्तनका कुराहरू पनि आइरहेछ। त्यसपछि दसैँ र तिहारको बिचमा अथवा त्यस पछाडि बल्ल हाम्रो आयोगका क्लास निरन्तर माविको साथीहरू चाहिँ दिइसकेपछि अब जोडिन सक्नुहुन्छ कार्तिक 10 पछि त होइन, कार्तिकभरिमा रिजल्ट पनि निकालिहाल्छ। तपाईँहरूको चाहिँ रिजल्ट निस्किने, यता चाहिँ आयोग पनि खुल्ने। ल हेर्नुहोस्, सुरुमा यन छ, यन छ, यन छ, यन छ, छुट्याउन सकेन। दोस्रोमा जाऊँ, ए छ, ए छ, ए छ, ए छ, यहाँ टी छ, यहाँ आर छ, यहाँ यस छ, यहाँ टी छ। यो टी, टी भन्दा पहिला, यस भन्दा पहिला त के आउने भयो? आर आउने भयो। भनेपछि तेस्रो लेटरले बी, एबिसिडी जाने पनि मिल्छ। आइक्यू कोही यो आइक्यूबाट आएको कोही सजिला पर्छन् त्यति। ल हेर्नुहोस्, शब्दहरू बिचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। यिनीहरूमा अन्तर सम्बन्ध पत्ता लगाउनुहोस्। पोर्चुगल, पोल्यान्ड, पनामा अरू देश हो भने यो चाहिँ पोल्यान्ड। यहाँ चाहिँ विकल्प, सही विकल्प, यो शब्दहरू छुटेछ अझ यसमा, यसलाई स्किप गरौँ। Which of the following is not search engine? Search engine तलको मध्ये कुन होइन? सर्च, तपाईँले सर्च गर्ने कुन होइन? गुगलमा सर्च गर्नुहुन्छ नै, बिङमा सर्च गर्नुहुन्छ नै, याहुमा गर्नुहुन्छ नै, विन्डोमा गर्नुहुन्छ नै। विन्डो भनेको त एउटा अपरेटिङ सिस्टम हो। विन्डोमा तपाईँले याहुहरू सर्च गर्नु होला, बिङ गर्नु होला, यो गुगल गर्नुहुन्छ होइन। विन्डो त चाहिँ नि यहाँ तपाईँले कहाँ सर्च गर्नुहुन्छ, गर्नुहुन्न नि त। विन्डो भनेको एउटा अपरेटिङ सिस्टम हो। ल हेर्नुहोस्, formulas in Excel start with. Excel चाहिँ स्टार्ट गर्दाखेरि कुन फर्मुलाबाट सुरु गरिन्छ? एक्सल स्टार्ट गर्दा, एक्सलको फर्मुला स्टार्ट गर्दाखेरि एक्सलमा इजिकल टु हानेर सुरुवात गरिन्छ। इजिकल टु हानेर बल्ल सुरुवात गरिन्छ। त्यो भनेकै डी हो। IMIS is an information system used for managing information related to. IMIS भन्दा बित्तिकै IMIS is an information system. इमिसले के दिन्छ, के को बारेमा इन्फर्मेसन दिन्छ? Use for the managing information related के को लागि? Tribhuvan University, school of Nepal, all university of Nepal, all school and university of Nepal. ल हेर्नुहोस् त, यो त चाहिँ लाटो हिसाबले पनि उत्तर मिल्ने भयो होइन। अब इमिस भन्दा बित्तिकै त यो हाम्रो नेपालका स्कुलमा मात्रै लागू छ, यो टियुतिर उता युनिभर्सिटीतिर अथवा युनिभर्सिटीमा छैन, यिनी हुने कुरै भएन। स्कुल्स इन नेपाल, नेपालका स्कुलको बारेमा इन्फर्मेसन दिन्छ, सूचनाहरू दिन्छ। केले? इमिसले। इमिस हेरेपछि कति स्कुल, कति विद्यार्थी, कहाँ के सबै अहिले त अनलाइनबाट जम्मै चाहिँ हेर्न सकिन्छ। भनेपछि त सिधै के भयो? ए भयो।